फाइनली अनाइ पनि भेटाएको छौँ हामीले।
ल, आजको भ्लग चाहिँ यति नै रहेको छ।
यसलाई चाहिँ दामी हान्ने हो।
फिसिङ।
तैक ल्याएको नि लिची सकिसक्यो तेरो उहाँ लिची। म लिची खान आएको अरे। ए हो त रहेछ। Hello, good morning, it's your boy Yuvraj Yonjan. It's new day, new vlog. अनि फेरि म खेतमै आइपुगेको छु। बिउ यस्तो भइसक्यो अहिले चाहिँ। अनि हामीले जोतेर उहाँ पर पुऱ्याइसकेको छौँ। अनि म चाहिँ भर्खर उठेको हो 7 बजे। आपा चाहिँ बिहानै उठ्नुहुन्छ 5:30 बजे कति बजे। अनि अलरेडी लिएर गइसक्छ क्या आपाले चाहिँ राँगाहरू। म चाहिँ अनि आपाले जोत्दै गरेको हुन्छ। अनि म चाहिँ एकछिनपछि उठेपछि म त जान्छु। त्यो म आइसकेको छु यहाँ। हाम्रो आपा खतरा जोत्नु हुँदैछ। कोल्टी हलोले जोत्नु भएको। अहिले चाहिँ यहाँ छौँ है हामी। डेन्जर छ नि आपाको जोताइ। फेरि रोकाउनु न त।
होला नि। काटेर यहाँ बनाएर यहाँ बनाउनु पर्छ। अनि यसलाई यो यहाँ बनाउनुपर्छ, अनि मात्रै जोत्न सजिलो हुन्छ।
ओ यहाँ पानी
यो
लु।
यो चोक्टोमा माल त्यत्तिकै थियो। अनि यो मेला मेला यो छेउ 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 मेला ल, यो छेउछेउ जोतेको छैन मैले। यहाँसम्म जोत्यो, यहाँ त राँगा आएकै छैन।
बिहान आउनु भयो होला,
होइन नि, भर्खर ल्याएको मैले।
भर्खर ल्याउनु भएको।
8:30 बजे ल्याएको, 9 बजे नारेको। त्यति बेला पानी जम्छ कि मजाले।
ल
त्यसको त्यो हिजो जस्तो गरेर गला बाँधिदिनु, अनि गलामा डोरी बाँधिदिनु, अनि फेरि त्यो पकालाको डोरीहरू म ठिक्क त्यहाँ पार्छु। त्यहाँ बाँधिदिएँ ल, माझ माझमा उयो दोब्दीमा, माझ माझमा गाडिदिन्छु कि।
कहाँ बाँधिदिनु? त्यतै बाँधिदिनु।
अनि त्यसलाई ठिक्क म यस्तो अलिअलिमा डोरी पुग्ने बनाइदिन्छु। हेर्दै जा, अनि त्यहाँ टपक्क टिपेर बाँधिदिएँ, अर्कोमा टपक्क टिपेर बाँधिदिएँ।
ल
पिलो चाहिँ म गाडी राख्छु।
यो अल राइट गाइज, फेरि हामी आज पनि जोत्न आइसकेको छौँ। के छ भन्दाखेरि अब डेली नै जोताइरहेको हुन्छ, तर सबै त भिडियोमा म देखाइरहेको हुँदिनँ। यति भिडियो छ कि एडिट गर्नुपर्ने। आम्बो हिँड्नु न सर। आ आ आ आ ल कालो बादलले भयो। ए यो त कोल्टी हले जस्तो लागेन त हौ। आ सिधै ओइ कता हिँडेको ला फेरि कोल्टी हले जस्तो रहेन रहेछ यो। यो तपाईँले पनि यो बनाउँछु भनेर यतिकै छोड्नु भएछ त।
अनि मैले आज राँगा त्यही हाम्रो चोप्दीमा किन बाँध्नु भने हाम्रो चोप्दीमा बाँध्नुपर्छ, झार मार्छ।
ओइ कोल्टी हलले जोत्नु त लास्ट गिदी हुँदो रहेछ त, दबाउनु सक्दिनँ त, बल पुगेन क्या मेरो। आ आ घुम हो हो ओइ सिधै आ काटिँदैन। उयो जिउए जिउए हाल्नु परिरहेछ यार। आइट आइट आ कसरी जोत्यो होला आपाले यार। आम्मो म यत्रो लक्का जवान केटाले सुद्धा नाक हेगाल्न सकिरहेको छुइनँ यार। ओइ अम्बो यार, यो त अति नै गिदी यार। यो कोल्टी हलो त नि यो नदबाइ पनि दबिनु पर्ने हो क्या आफै। यो अलिकति आ ह यो अति नै चाहिँदो भन्दा पनि लामो भइसक्यो, यहाँ काट्नुपर्छ। हाइट हेर त गइहाल्छ नि छाती साथी छातीमै छ यार यो। यो पनि यहाँ हुनुपर्ने, यो पाहाडमा जोत्ने हलो यहाँ। ल आपा जोत्नु हुँदैछ। अब हामी चाहिँ यो सकाएर अब पगालाएर फाँडी हानिदिन्छु। हाम्रो आपालाई फेरि फरुवा चलाउन अनि यसरी हलो जोत्न जुन हुन्छ नि अब यसो खेती किसानको काममा यस्तो मजाले एकदम मतलब हाम्रो आपाले भन्छ क्या, काम गरेपछि या त राम्ररी गर या त गर्दै नगर, म त्यस्तो खालको भन्नुहुन्छ क्या। अनि यस्तो दामी तरिकाले आली तास्नुहुन्छ, अनि यस्तो दामी तरिकाले हलो जोत्नुहुन्छ, मतलब दामी क्या, पारा यसले चाहिँ पारा ल्यायो भन्ने खालको क्या। अनि आपाले म काम गर्छु नि त, अनि अलिक अलिक पारा ल्याएँ, अलिक के भएन भन्नुहुन्छ क्या टक्कसँगले। अनि यसरी सिकाउनुहुन्थ्यो क्या। हामी चाहिँ यहाँ आज पछाडिबाट जोत्न आयो, सुक्खा खोला थियो नि, यसमा हिजो मलसल बोकेको हामीले यहाँबाट बोकेर सब थुपारिसकेर अनि आज चाहिँ जोत्नु थाल्यो हो। यहाँ चाहिँ जोत्नै पर्ने थियो किनकि यो यहाँ पानी सुकिहाल्छ क्या। ल जोताइ सकिसकेको छ, यिनीहरूको काम भइसकेको छ। खै म त्यो बोक्छु। ल let's go. यिनीहरूलाई उहाँ छोडिदिएको चरोस् भनेर यिनीहरू पछि पछि आएछ। किन आएको भने त आल खेल्न आयो अरे। अनि आजको भ्लग चाहिँ एकदम मसलादार ल मछलीदार हुनेवाला छ। किन भन्दाखेरि आज हामी पोखरीमा माछा मार्दैछौँ, त्यो पनि मोटर लगाएर। ल मोटरमा पानी के रोकाउनु भएको?
लाइन गयो, लाइन गयो दाइ।
अनि हामीले टक्कसँग अहिले भर्खर यति ठुलो गडाइको माछा पनि भेटिसक्यौँ। म तपाईँहरूलाई देखाउन चाहन्छु। सी गाइज, आम्मा उयो के हो, यसलाई त पक्रिनु नसकिने रहेछ त। यी आम्मा। सर्वप्रथम चाहिँ हामी यो झारसार पनि निकाल्दैछौँ, यो फरुवाले भन्दा पनि चस्मा यहाँ गर्दैछु टक्कसँगले यसरी यो यतापट्टिको झार देखिले भेटा हो क्या हामीले चाहिँ।
भयो, 1 2 3।
ओइ आइज न छिटो यहाँ छेउमा, छिटो आइज न यहाँ।
कहाँ कहाँ हौ माछा? अम्बो
अनि के सम्झिन्छ तैँले?
अम्बो, त्यहाँ बाल्टिनमा हालिहाल्नु त।
अम्बो के सम्झिन्छस् तैँले?
अम्बो,
हामी माछा मार्न सक्दैनौँ, माछा मार्न बिर्सेको भनेको खुट्टाबाट, मैले खुट्टाबाट माछा पक्रेर निकालेको।
वाउ वाउ,
कसले सक्छ, कसले सक्छ? हँ अब यहाँ भलिबलमा के भलिबल बास्केटबल खेल्न सक्दिनँ भनेको।
माछा पक्रिँदैछौँ भाउजू। ल बास्केटबल।
अनि
आमा दुईवटा। ल
अब फेरि म पक्रिन्छु।
ल
ल फाइनली हामीले चाहिँ यो माथिको झार यत्रो बाक्लो बाक्लो झार, यत्रो बाक्लो बाक्लो झार चाहिँ फाइनली हामीले मैले आपाले सौरभ भाइ सबै मिलेर यो सफा गरिसकेको छौँ। अब यहाँ माछा मार्ने एकछिनमा, किनकि यहाँ बबाल माछा छ, मलाई थाहा छ। खुट्टामा कति अल्झ्यो कति अल्झ्यो, अनाइ पनि छ त्यहाँ भित्तामा। त्यसलाई चाहिँ अहिले यो पानी सुकेपछि मात्रै निकाल्ने कोसिस गर्छौँ हामी। सायद त्यसलाई पक्रिन त सकिँदैन, तर पक्रियौँ भने चाहिँ त्यसको काँचो खुन चाहिँ सौरभलाई कता गयो?
दाइ, मैले अस्ति पनि त्यहाँ खानाङ दाइको पोखरीमा मैले नै सुरुमा पक्रेको हो क्या।
ए अँ पक्रेको तैँले।
अनि मैले स्टार्टिङ गरेको अनै पक्रिनु।
अनि अब तैँले यहाँको आजको अनाइ चाख्छस् पनि, तैँले त्यो अनाइ चाख्ने बित्तिकै त कस्तो खतरा।
आज
भोलि हामी फेरि हाइकिङमा चलिदिइहाल्छौँ
हाइकिङ भोलि भोलि त नो, तपाईँ हिँड्न सक्नु हुँदैन, मलाई थाहा छ दाइ यार।
होइन? खुट्टा दह्रो भने मात्र हो, अब कहाँ जानु सक्नु, हिजै गएको हाइकिङ अब एक हप्ता।
तर दाइ जानु
वाह आप्पाले माछा, oh my god, oh my god, oh my god. फाल्नु फाल्नु
फेरि भाग्छौ
फाल्नु न, जम्प हान्छु। ऊ यता भित्तामा म सुइँ जम्प हान्छु। ऊ ऊ ऊ ऊ गयो गयो, ऊ यता भित्तामा भित्तामा म जम्प हान्छु।
जम्प हानिराख ल, माथि फुत्किसक्यो। होइन जम्प नहान्नु।
ए तपाईँको भाग्यमा।
ए मेरो भाइको चक्करमा एउटा माछा यत्रो।
जम हान्छ अलिकति क्यामेरा झर्छ नि खाइस्
युवराज दाइ तपाईँ नजान्नु न त्यसो, ठ्याप भएन। युवराज दाइ लास्ट लोकल।
देख्नुभयो आमा, हेर्नु भाइको पनि मैले पक्रेँ।
पानीबाट।
त्यसै यो कहाँ चाहिँ भाग्छ र?
यहीँ राख्नु
माझीको हातबाट मछली खस्ला तर युवराजको हातबाट मछली कहिले पनि भाग्दैन।
युवराज माझी, युवराज माझी होइन,
बास्केटबल के खेल्दैन जस्तो लाग्यो यहाँ हेर्नु। अनि
युवराज दाइको गप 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 चाहिँ नि गप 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 हो नि त नि तपाईँको।
अब यहाँ के हो यो? ढुङ्गा रहेछ होइन, ढुङ्गा हो।
त्यहाँ तान्नु न आइल्यान्ड, आइल्यान्ड आइसक्यो।
एकछिन ल,
फेरि
ओइ माछै माछा छ हेर्न,
माछा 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 माछा
ऊ माछा माछा माछा
यो होइन
कहाँ हेरेको माछा त्यहाँ
एउटा यहाँ छ, यो त सानो छ, फालिदिउँ।
खै त रे, त्यही भित्र माछा
जस्तो छैन नि त अहिलेको जमाना, पहिला पो कति मान्छे हुन्थ्यो।
त्यही भित्र नै होला माछा। त्यो हलोलाई साइड लगाउनु त।
चाक पनि भिजेको छ, केही फरक पर्दैन। वाउ खोर्सानी, वाउ।
कत्रो बाम हो, बाप रे बाप। ए हान्नु न हान्ने।
बाम होइन, यसलाई खेदाम ल, खेदाम ल।
हेरौँ न,
ए डेन्जर छ त यार,
डेन्जर छ आयो भने दाइ लट्ठी लिइराख्नु।
अलिक एग्रेसिभ रहेछ यार यो।
आम्मा कत्रो यार,
ल ल ल ल।
खोइ
यी लट्ठी लिनु न, म अर्को लट्ठी लिएर आएँ। हान्नै पर्छ यसलाई त यार।
मैले चाहिँ खेदाइदिइसकेँ। ए यो पनि लास्ट डरपोक रहेछ। यति ना म कहाँ म उयो गर्छु त नि।
यत्रो ढोडिया छ, मलाई मार्नु छोडेर जान्छ
अन्डा सर्प, अन्डा बाम हो, अन्डा बाम।
यसले।
अँ मर्छ खुबै
किन मर्दैन?
त्यो, कति नै उयोले।
ल हान्नु न, हान्नु टाउकोमा चाहिँ हान्नु न।
म चाहिँ माछा मार्छु। उयो माछाले उयो उयो कत्रो हो यो माछा हो।
हो
ए माछाले भ्याएको त टाउको छ त।
पक्रिनु न एकचोटि।
सानो मानो
एउटा चाहिँ बाम उयो रहेछ, एउटा चाहिँ ठुलो, एउटा बाम, एउटा ढोडिया, एउटा पावा, एउटा बाम, एउटा ढोडिया, एउटा पावा।
त्यो अघि कसलाई चाहिँ खेद्नु नि हौ,
माछै हो त्यो, डढाएर पक्रेको त्यसले।
केलाई माछा अहिले
अघि
त्यहाँ कता कता गरेको क्या हो।
होइन नि यहाँ त।
भेट्नु त भन्नु डढाएर
ल ल ल दाइ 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 ल हो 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 ए भालु
कत्रो छ हिले।
ओ my God,
त्यहीँ छ, त्यहीँ छ, त्यहीँ त्यहीँ।
ए हो त रहेछ।
हो
ओहो ओहो
डढाए,
हो
ओहो ओहो
डढाए।
के हो यार दाइ, ल यो अघिकै हो क्या,
ओहो, अँ अघिकै होला सायद कि। ओहो एक पावाको रहेछ यो चाहिँ। आम्बो डेन्जर
अघिकै उप रहेछ क्या, उडिहाल्यो क्या,
एउटा अनै त पक्रेको रहेछ।
डेन्जर छ नि फेरि यहाँ। ए
अघिकै रहेछ।
ल एउटा अनाइ
एउटा बाम
कसरी पो पक्रिन्छ अनाइलाई यसरी।
दाइ अहिले सर्प उयो गर्नुपर्छ अहिले अहिले। आम्बो
आम्बो यो अनाइ
आउनु
धेरै लामो समय चाहिँ अनाइ पक्रेँ। कहाँ छ? ए ए अम्मा ओए मा छोडो छोडो छोडो। आम्बो ओए सौरभ, अँ छोडो छोडो नि छोडो।
कत्रो फेरि
ए आम्बो आम्बो ल बुढाबुढी आम्बो देखिस्।
हिले माछा हो यो।
अँ यो गडे माछा। आम्बो यो हो नि त।
यहाँ पो छ।
हैट खोइ अब
त्यो हिलोहरू यस्तो फ्याँकिदिँदा हुन्छ नि माथितिर।
मार्नु आछ, आसे मार्नु त।
आसँग मैला हुन्छ बिचरा, नहानी गर्नको लागि
दुईवटा मात्र हो ठुल्ठुलो।
भित्रभित्र गाडेको होला नि।
गडाइ त हिलोभित्रै गाडिन्छ भन्छ।
देखिले ठ्याक्क न हिलो ठ्याक्क पेटो टाँस्यो।
मुनि मुनि हुन्छ क्या गँडै।
यत्रो मुनि त कसरी हात हाल्नु?
निकालौँ। इस
के हो
माछा यहाँ पर्छ जहाँ।
कस्तो यार, माछा पनि त्यति धेरै रहेन रहेछ। चाहिँ एकदम खतरा एउटा माछा चाहिँ मैले पक्रेर छाड्छु जसरी भए पनि। इस होइन यो सानो हो। अँ यो चाहिँ ठुलो छ अलिक। अँ अँ कता गयो?
दाइको क्यामेरा चाहिँ आज धुनुपर्ने बेला भयो।
तैँले कहिले एकातालमा दुईवटा माछा पक्रेको देखेछिस्? तिनवटा। आम्बो, तिनवटा पक्रेको छु मैले। तिनवटा, एउटा दुईवटा तिनवटा।
ए दाइ,
अब फेरि अर्को।
मार्नु नि त गएर, भोलि आएर मार्नु।
ए डग्स कता झऱ्यो? यहाँ एउटा थियो।
भोलि अलि हिलो पनि सुक्छ।
फाइनली अनाइ पनि भेटाएको छौँ हामीले।
ल आजको भ्लग चाहिँ यति नै रहेको छ।
यसलाई चाहिँ दामी हान्ने हो।
Fish hunting. Thanks for watching.
बनाउनै म त सक्दिनँ यस्तो बनाउनु।
मामाले दिनु।
कति नमती भइरहेको छ।
Welcome home.
धन्यवाद।
खोइ एक्लै आएको नि?
मनिषा पर्सि मलाई लिन आउँछ।
आम्मा, म आयो भने आउँछु। साइकल यहीँ छोडिदियो नि तिम्रो। होइन, म
नमस्ते।
अघि पोखरीमा पसेँ कि खुट्टै गयो क्या फेरि त्यो उयो ठाउँ यहाँ सुनिरहेछ।
के भयो?
खेल्न चाहिँ सक्दिनँ म, आयो भने आउँछु।
ए
म उयो गर्दैछु, त्यहीँ छोडिदेऊ न साइकल। त एक्लै आएको नि? लिची सकिसक्यो तेरो उहाँ लिची।
बत्ती नमस्ते जान्छु आउनु।
म लिची खान आएको अरे। आउनु, फ्रेस फ्रेस हुनु छैन ल हिँड।
कसको यो बाले?
हाम्रै हो हिँड।
ए गिरिराज पालेको?
होइन, यो भयो त्यस्तै चाहिँ भएको, मिक्स भएर होला सायद।
ए खै न के गर्छ?
यताबाट आइज बिस्तारै पनि, अहिले त्यहाँ मिस्टेकले उयो होला। यहाँ चाहिँदैन, मैले बनाइदिएको छु। ल यहाँ मैले बनाइदिएर राखिदिएको छु तलै। ल यसले झार कस्तो त्यो मुखले उयो गरेको हुनु, त्यो किराहरू उयो हुन्छ।
यस्तै गर्छ।
ल गुवा थाहा होला नि त,
सुँगुर।
सुँगुर
अँ निस्किन लाग्यो
ए त्यस्तै हो त्यो। ल यसले टुइक टुइक झार त, टुइक टुइक आरामले। माछा पनि आज मारिदिएको, अनाइ सनाइ मारेको थिएँ।
हो र? खोइ अनार खाइसकेको?
होइन, दिएको त्यो मोटरवालालाई सबै, अनि मोटरको पैसा परेन नि त,
ए को मटरवाला? कुन कहाँको मटर?
मतलब मोटर लगाएर मारेको नि त।
पोखरीमा? हाम्रो पोखरीको?
थिएन त माछाहरू। अँ माछा त थिएन।
ए
ला त्यो माथि झरो।
के मटर पानी निकाल्नको लागि चाहिँ बेड राखेको?
नयाँ माछा लाउने क्या अब। अनि कस्तो छ त हालखबर, सब ठिकठाक?
एकदम।
अब हामी जाने हो।
कहाँ जाने?
यो पनि टिपिहाल्नु। खान त बिस्तारै बिस्तारै हो।
खान्छु त।
आम्मा
काठमाडौँमा त उही कस्तो महँगो छ
कसरी छ नि केजीको?
लिची त। ए केजीको भन्छस् तँलाई
केजी झुप्पाको
200 रुपियाँको अलिकति दिन्छ, 200 रुपियाँको
10वटा पनि दिँदैन कि 20वटा दिन्छ?
त्यस्तै दिन्छ।
टन्नै रहेछ त महँगो है।
यस्तो 5 रुपियाँ गोटा हौ। अस्ति 35 रुपियाँ किनेको मान्छे 4वटा 5वटा दियो।
ल
फ्रेस भएर बस्छु।
ल म गएँ ल।
यहाँ अड्क्यो क्या, यहाँ निकाल्दैन बरु।
खोइ पक्री बिस्तारै देखा।
यहाँ अड्केको छ, मैले झारेको छु
ए अँ रहेछ, कति पनि रहेछ।
गाइस, तर भित्रभित्र अझै रहेछ लिचीहरू नदेखि।
यहाँ अघि पनि खाँदै बसेको।
कस्तो खाँदै बसेको। ल पकड ल, मलाई गर्मी भयो, म गएको नुहाउन। टाउको कस्तो दुखिरहेको छ, बिहे बनाउनु थालेको छ। मासु मासु रहेछ हौ।
सो गाइज, सो आजलाई चाहिँ यति नै, हामी फेरि भेट्नुपर्छ। अनि अहिले चाहिँ अब टक्क मेरो सानो काम छ। बहिनी पनि फाइनली घर आइसक्यो, welcome home. अब यसले लिची यसको अब
म त जान्छु भाइरल प्लेस घुम्नका लागि।
ए शङ्करभेली जाँदा मलाई फेरि त्यस्तो भिडभाडमा जानै मन लाग्दैन क्या।
अँ म साह्रो भाइरल भएको।
त्यो भिडियोको लागि गयो भने गयो, नत्र अलिक भिडभाडमा जानै मन लाग्दैन। अलिक मलाई चाहिँ पाहाड हाइकिङ साइकिङ यसो प्लानिङ छ भने चाहिँ म जानु मन लाग्छ।
म त पुरा थाहा थाहा।
ए यत्रो बिहे गरिसक्यो, 50 त हरकत गर्छ। यहाँ बोल्दैछ दिदीसँग।
के हेरेको?
मन थाहा छैन मलाई, म खाँदिनँ भनेर म त खाँदिनँ, ल म त खाँदिनँ।
ल ल ल ल,
त्यही त नि।
मलाई खानु पाइरहेको
एक चम्ची खाइदिएले बिउरा कस्तो छ हौ।
बिहे गरेर गइसक्यो, बच्चा जस्तो गर्छ आमा, हेर्नु न। मलाई ब्ल्याकमेल।
होइन बुनुलाई।
किन?
गर गर।
भिडियो बनाइरहेको छु कि यो भिडियो हालिदिन्छु अब स्टोरीमा।
कस्तो बेहोरा छ यसको त। गइसक्यो त।
आयो मेरो खुट्टा।
ओइ गोरु,
भातै नपकाऊँ भनेको अल्छी लागेर।
अहिले त अब म बनाउँछु।
के को?
तैँभन्दा मिठो बनाउँछु।
आइज सुँगुरको मासु।
खान्न सुँगुरको मासु।
खाना खा खा।
सुँगुरको
ससुराले सुँगुर सुँगुर
आफ्टर लङ टाइम भनेर पनि के भन्नु, बिहे गरेको कति महिना भयो आमा? बिहे गरेको कति महिना भयो?
सोध्नु त।
कति भयो बुनु महिना?
माघ 21 गते।
माघ, फागुन, चैत, वैशाख, जेठ, मतलब 4 महिना लगभग हुन लागिसक्यो। तर घर चाहिँ 4 तिया 4 4 10 40, 4 तिया 12 पल्ट आइसक्यो होला यो। कति भएन हो किन भन्दा धेरैपल्ट आइसक्यो होला होइन? ए मतलब यसको मतलब यो भन्न खोजेको होइन कि नआइज भन्न खोजेको होइन क्या, नआइज भन्न खोजेको होइन कि।
4 month anniversary.
किन आज के? ए आज 21 गते हो?
4 month anniversary.
ओ happy anniversary.
4 मन्थमा म फोहोर र लिची मात्रै खान्छु।
ओ ला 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 ला।
कि देखाइनस् तैँले ओइ।
हाँ?
आमा चल्ला हेर्नु न उहाँ ऊ
एनिभर्सरी घुर्किरहेको पर्छ।
कस्तो नि बिचरा।
को जान्छ ल्याउनु मासु?
मनिष
जान साइकल लिएर।
अघि बाजिसक्यो बिहान बिहानै उठेको थिएँ।
काटिसक्यो होला, अघि नै गएको मन बिहानै।
यो अचार राख्दिनँ म, भातसित खान्छु।
म निन्द्रामै त मनमा बाउजू कि बाउजू भन्दा कराउँदो रहेछ, फ्यानले गर्दा केही नसुनेको।
आमा त निन्द्रामा उठ्दैन त, हेर त होइन सुतिरहेको हुन्छ कि, अनि म तर्सिन्छ नि भनेर म बोलाउँदिनँ क्या, झट्ट गरेर आमा आमा भन्छ क्या, अनि तर्सिन्छ कि, अनि
थाहा छ म यस्तै तर्स्ने त्यसो गर्नु
झन् तर्सिन्छु।
हेर त सुतिरहेको चाहिँ
म झुक्क उठ्छ।
बिचरा बोलायो भने डराउँदैन त, आस्ते ल्याएर कट्टायो भने त डर लाग्छ।
मम्मी कुन दिन यस्तो गरिदिन्थ्यो मम्मी, मम्मी सुतिरहेको हुन्छ छेउमा आएर आमा
मम्मी उठ्नु न भनेर यसरी बोलाउनुपर्छ। त्यसरी होइन, झन् भूतले बोलाए जस्तो लाग्छ।
आमा भनिदिन्छ।
यसो गर्नुपर्छ क्या, मम्मी हौ मम्मी उठ्नु त, मम्मी उठ्नु त यसो भन्नुपर्छ क्या। नभए त्यो मम्मी हौ मम्मी भूतले बोलाए। आयो डर लाग्छ।